हेलो नमस्ते सम्पूर्णलाई। आज चाहिँ हाम्रो यो आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा लागेका छौँ र अस्ति बर्सातको कारणले गर्दाखेरि यहाँ बाटो भत्किएको थियो। यहाँ हामीले खाल्टाखुल्टीमा माटो ढुङ्गाहरू लाएर आफूले जानेको हामीले जानेको चाहिँ पुरेर यहाँ बाटोहरूलाई मर्मत गरिरहेका छौँ। र हाम्रो भाइहरू अनि गाउँका सबै साथीहरू भएर यसरी गाडी आउँछ, तर यो लोड गाडीलाई असहज यात्रा गर्न एकदम गाह्रो कठिनाइ भएर हामीले चाहिँ आज यस कार्यक्रमलाई यो कार्यक्रममा हाम्रो गाउँ हामी आफै बनाऊ भन्ने अभियानमा लागेर यो बाटोहरूलाई चाहिँ मर्मत गर्दै हामी तिलङ्गे मन्दिरदेखि स्कुल डाँडा, स्कुल डाँडाको हाम्रो कालिका मन्दिरसम्मको सरसफाइ अभियान र यो सिँढीहरू पनि धेरै स्याउलाहरूले धेरै जङ्गलहरूले गर्दाखेरि चाहिँ पुरा सिँढीहरू चाहिँ पुरिसकेको थियो। र यहाँ पनि आज हामी तल रोड बनाउँदै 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 आएर स्कुल डाँडासम्म आएर अनि चिसो सिसो खाएर फेरि हामी यो मन्दिरलाई चाहिँ मन्दिर जाने बाटो चाहिँ सरसफाइ गर्दैछौँ। यहाँ पनि धेरैजना साथीहरू थपिनु भएको छ र विशेष गरी हाम्रो रुम्चाटाबाट दाइ आउँदै हुनुहुन्छ, बाबुराज गुरुङ दाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, श्रम गर्न आउनु भएको छ चार्खुको लागि के गर्नुपर्छ भनेर। र तल साथीहरू सरसफाइ गर्दै आउँदै हुनुहुन्छ, हाम्रो हिरा दाई, प्रदीप, हाम्रो दिल अङ्कल, सबै साथीहरू छन्। यहाँ भाउजूले पनि घाँस धमाधम काट्दै हुनुहुन्छ, खुसीले जङ्गल फाँड्दै हुनुहुन्छ भाउजूले नि। यो चाहिँ यो खुड्किलो बनाएदेखि चाहिँ उकालो जङ्गल भएको कारणले गर्दाखेरि यो उकालो पनि हामी सरसफाइ अभियान हाम्रो तलबाट नै हाम्रो टार्गेट थियो। र स्कुल डाँडाबाट पनि त्यही दाईहरू अङ्कलहरू आउनुभयो। यो चाहिँ हाम्रो माथि थुम्की डाँडामा रहेको पुरानो मन्दिर हो। यसलाई खासै सरकारले ध्यान केन्द्रित नगरिरहेको छ। यसपालि 3 लाख बजेट छ, तर यो 3 लाख बजेटले चाहिँ केही हुनेवाला छैन है। यो चाहिँ पुरानो मन्दिर हो, यो 100 वर्ष अगाडि पुरानो मन्दिर हो। यहाँको भौतिक संरचनाहरू यस्तो भएको छ, भत्ताभुङ्गो भएको छ। र यहाँ भाइहरूले फाँटफुट गर्दैछ मन्दिरको वरिपरि। र यो सुरुवात चाहिँ हाम्रो तिलङ्गे मन्दिरदेखिको थियो। यो मैले भिडियोलाई अहिले अन्तिममा हालेँ। यो चाहिँ हाम्रो स्टार्ट चाहिँ यहाँदेखि थियो हाम्रो। यहाँ फुल रोप्ने कार्यक्रम गऱ्यौँ, यो मन्दिरलाई सरसफाइ गऱ्यौँ, फुलहरू रोप्यौँ। मालदाइले भित्ताको झारहरू फाल्दैछ, यहाँ भाइले फुल रोपिरहेको छ। हाम्रो स्टार्टिङ प्रोग्राम चाहिँ यहाँदेखि थियो आज। यहाँबाट हामीले मन्दिर सरसफाइ गरेर हामी स्कुल डाँडातर्फ लागेको थियौँ। हस्त।